नेपालका अन्तर्राष्ट्रिय सीमाका विषयमा बहस हुने गरेका थिए। विशेषतः हाम्रा दुई छिमेकी राष्ट्र भारत र चीनले नेपाली भूमि मिचेको भन्दै हामीले अन्तर्राष्ट्रिय अदालत गुहारेकै हौ। तर अहिले नेपालभित्रकै दुई जिल्ला बाजुरा र हुम्ला बीचको सीमा विवाद चर्किएको छ। अघिल्लो साताबाट मात्र सुरु भएको यो विवाद झडपमै परिणत भएको थियो। विवाद उत्कर्षमा पुग्दा दुवै पक्षले कागजात र प्रमाण आफूहरूसँग रहेको दावी गरेका छन्। लामपाटा, चैयाचौर, रानी सैन क्षेत्रलाई बाजुराले हिमाली गाउँपालिका वाडा नम्बर 3 र हुम्लाको खार्पुनाथ गाउँपालिका वाडा नम्बर 2 भनेको छ। हुम्लाले भने उक्त क्षेत्र कागजात प्रमाणका आधारमा आफ्नो भएको दावी गरेको छ। अदालतको फैसला लामो समयदेखि भोगचलन र तत्कालीन जिल्ला वन कार्यालयले गठन गरेको सामुदायिक वनको प्रमाणका आधारमा हुम्लाले उक्त क्षेत्र आफ्नो भएको दावी गरेको छ। हुम्लाको खार्पुनाथ गाउँपालिकाका स्थानीयले 11 पुस्तादेखि लामपाटा चैयाचौरको भूभाग उपभोग गर्दै आएका छन्। 2053मा तत्कालीन जिल्ला वन कार्यालयमा थला सामुदायिक वन उपभोक्ता समिति गठन गरेर दर्ता गरेर अहिलेसम्म पनि वनलाई नवीकरण गर्दै आएका छन्। बाजुराको हिमाली गाउँपालिका वाडा नम्बर 3 लामपाटाका पेमा गार गुरुङले लामो समयदेखि आफ्नो बसाई लामपाटामा रहेको र आफ्नो नाममा जमिन लालपूर्जा रहेको दावी गरे। त्यहाँ गुरुङसहित अन्य 10 परिवारको बसोबास छ। उनले आफ्नो नाममा रहेको केही जमिन प्रहरी चौकी निर्माणका लागि दान गरेका थिए। सोही प्रहरी चौकी निर्माणको विषयलाई लिएर उनीमाथि घरमै आएर कुटपिट भएको थियो। प्रहरी चौकी निर्माण विवादको मुख्य कारण हो। हुम्लावासीले त्यहाँका जडीबुटी चोरी निकासी गर्ने काम बन्द हुने त्रासले हिमाली गाउँपालिका वार्ड नम्बर 3 लामपाटाका पेमा गार गुरुङसहित 10 परिवारलाई कुटपिट गरेका थिए। प्रदेश सरकारले 40 लाख रुपैयाँमा अस्थायी प्रहरी चौकी निर्माण थालिएको थियो। त्यसपछि विवाद चर्कियो। चौकी निर्माणपछि अवाञ्छित क्रियाकलाप बन्द हुने पक्का छ। मुद्दामा मुचुका गाउँका स्थानीय चोप्च्या भोटे, कालजाङ भोटे र नाइछिरिङ लामालाई जनई 778 रुपैयाँ 80 पैसा जरिवाना गर्दै जम्मा 2336 रुपैयाँ 40 पैसा तिराएको फैसलामा उल्लेख गरेको प्रमाण पनि छ। फैसला 2043 चैत 11 गते आएको छ। रामगाउँका स्थानीय तिलक साईले तत्कालीन समयमा गाउँमा मुखिया प्रथा कायम रहेको स्मरण गर्दै हालको ताजाकोट गाउँपालिका र तत्कालीन महिला गाविसको रामगाउँका मुखिया धर्मजी साईले 2008मा कसरी दर्ता आङ्गवीर कुँवरको नाममा गराएको बताउँछन्। यो लामपाटा क्षेत्रको गौरा गुम्बा जौली वन क्षेत्र हो। उपाध्यक्ष साईले 2045 जेठ 2 गते जिल्ला अदालत हुम्लाको अर्को फैसला सुनाउँदै मुचु गाविसका कर्मा लामा सहित दुईजनाले चैयाचौर क्षेत्रमा रहेको टोप्लाको वन भोग गर्न पाउने उल्लेख गरेको बताए। खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावलले लामपाटा चैयाचौर क्षेत्रमा 2046बाट हुम्लाको सर्केगाड गाउँपालिका वाडा नम्बर 2 र 3 वासी, खार्पुनाथ गाउँपालिका वाडा नम्बर 2 र 3 वासी, सिमकोट गाउँपालिका वाडा नम्बर 8 वासी, नामखा गाउँपालिका वाडा नम्बर 3, 4 र 5 वासीले जडीबुटी सङ्कलन गर्ने गरेको बताए। उनले जडीबुटी सङ्कलन र स्थानीय कर बुझाउने गरेको बताए। हुम्लाका स्थानीयले उक्त क्षेत्रको नाम रानी सुइना नभएको र रानी खर्को भएको बताउँदै नाम सच्याउन सुझाव दिएका छन्। खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष चन्द्र रावलले जेठदेखि कार्तिकसम्म चरणका लागि रानीखर्क क्षेत्रका वनमा हुम्लाबाट 5000 भन्दा बढी भेडा बाख्रा र 1500 भन्दा बढी अन्य पशुवस्तु लैजाने गरिएको बताए। यस्तै बाजुरा पक्षले भने रानी सैन, लामपाटा, सैयाचौर लगायतको स्थल हिमाली गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने दावी गरेको छ। यो क्षेत्र हुम्लाको खार्पुनाथ गाउँपालिकाका स्थानीयका लागि नजिक पर्छ। बाजुराको हिमाली गाउँपालिका वार्ड नम्बर 3 का स्थानीयको भए पनि हुम्लावासीले नै भोग चलन गर्छन्। हिमाली गाउँपालिका 3 लामपाटामा बसोबास गर्दै आएका भोटे परिवार प्राय भेडा चौरी पालन गर्छन्। उनीहरू पनि त्यसै लेकमा बस्ने र भेडा बाख्रा पालेर जीविकोपार्जन गर्ने गर्छन्। हिमाली गाउँपालिकाले जडीबुटी रोक्ने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउने र उनीहरूको सुरक्षालाई दृष्टिगत गरी अस्थायी प्रहरी चौकी स्थापना तयारी गरिएको बताएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बाजुराको हिमाली गाउँपालिका वाडा नम्बर 3 रानी सैनको विवाद टुङ्ग्याउने गरी प्रक्रिया अघि बढेको बताएका छन्। सिमानाको विषय संघीय मामला मन्त्रालयले मात्र हेर्छ। बाजुराका सांसद जनकराज गिरीले विवादमा आएको सबै जमिन बाजुराको हिमाली गाउँपालिका वार्ड नम्बर 3 मा रहेको बताउँछन्। यता कर्णालीका मुख्यमन्त्री यामलाल कडेलले हुम्ला र बाजुरा सीमा क्षेत्र लामपाटा सैयाचौर क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहलाई आइतबार ध्यान आकर्षण गराएका छन्। सरकारले बाजुरा र हुम्ला जिल्लाको सीमा सम्बन्धी विवादको प्राविधिक पक्ष अध्ययन गर्न समिति गठन गरेको छ। नापी विभागका उपमहानिर्देशक सुशील डंगोलको नेतृत्वमा समिति गठन गरिएको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अध्यक्षतामा आइतबार बसेको बैठकले उक्त समिति गठन गरेको जनाइएको छ। बाजुराको हिमाली गाउँपालिका वार्ड नम्बर 3 को लामपाटामा सीमा विवादको विषयलाई लिएर केही दिन अघि विवाद हुँदै आएको छ। हुम्लाको खाटपुनाथ गाउँपालिका 2 थाली र लामपाटाका बासिन्दा बीच रानी सैन क्षेत्रको सीमालाई लिएर विवाद हुँदै आएको हो। रानी सैनमा झडप हुँदा घाइते भएका 6 जनाको उपचार प्रदेश सरकारले गर्नेछ। गत सातादेखि तनावग्रस्त बनेको रानी सैन लामपाटा क्षेत्रमा बाजुराबाट संयुक्त सुरक्षा फौज पठाइएको छ।